आफूले भने जस्तै बुढो पाओस् मेरो छोरीले।
Hello everyone, good morning. म चाहिँ सुबिना। बाहिरी टाइटलहरू थाहा पाइसक्नु भयो होला। अहिले चाहिँ म बिन्दाबासिनी मन्दिरमा छु। आज चाहिँ शिवरात्रिको दिन, ह्याप्पी शिवरात्रि सबैजनालाई। अनि म चाहिँ रेडी भइसकेको छु। अहिले त कति 7 बज्न आँट्यो होला। एन्जल पनि आइसक्यो, हेर्न सक्नुहुन्छ। राम्री मान्छे आइसक्यो। मेरो चाहिँ यहाँ पूजाको थाली। म भर्खर इनड्राइभमा आएको गाइजहरू, भाइहरू कोही पनि उठेन। अनि त्यहाँ हेलो, आज हामी दुईजना व्रत बस्ने एकदमै फर्स्ट टाइम, हाम्रो लाइफको फर्स्ट टाइम हो। आज चाहिँ अब शिव जस्तो बुढा पाउन लाग्यो आयो, त्यसको लागि हामी व्रत बस्दैछौँ। अब हामीहरू जान्छौँ, ढिलो भइसक्यो, एकदम धेरै लाइन हुन्छ जस्तो लाग्छ, किनकि म 2 वर्ष अगाडि नै आएको थिएँ। त्योभन्दा पहिलाको वर्ष आयो कि आएन मलाई याद छैन, भ्लग हेऱ्यो भने थाहा पाउँछ होला। यति भन्दै अहिलेको लागि हामी वहीँ माथि गएर कन्टिन्यू गर्नेवाला छौँ। Let's go, let's go. मेरो त उस्तै भाँचिएको ट्राइपड नै भाँचियो कि। उयो दिदीकोमा जानु त दिदीले 100 रुपियाँमा भन्थ्यो, जता आफूलाई हुन्छ त्यतै जान्छ। यहाँ राखिदिनु। ए अझै एउटा हुन्छ हुन्छ, खै यता यता। Let's go, let's go, जाउँ जाउँ। म त यो बिन्दाबासिनी आएको कति वर्ष भइसक्यो, लाइक हुन्छ नि, पहिला सानोदेखि नै, पहिला हाम्रो साथीहरू हुँदाखेरि त्यहाँदेखि नै आइरहेको थिएँ। अनि यो पार्कमा अस्ति हाम्रो यहाँनिर पार्टी पनि भएको थियो नि त, त्यति बेला पनि यहीँ आएको हो कि। एज अलवेज यहीँ आइरहेको छु म चाहिँ। लाइन डेन्जर छ होला अब त। के मेरो त कस्तो धेरै मेमोरिज छ कि यो मन्दिरसँग कनेक्ट छ कि, किनकि मेरो म्युजिक भिडियोको लागि नि यहीँ आएको थिएँ होइन। अनि जे कुरा पनि यहीँ आएको छु कि। नल्ली यतिको होल चाहिँ हुनुपर्छ है लाइनमा, तर हल्का लाइन चाहिँ पहिलाको जस्तो छैन। मान्छेहरू सबैजना छिटो उता शिवजीकोमा जाँदो रहेछ। अब सुरुमा हामी गणेशको पूजा गर्छौँ नि त सधैँ, अनि त्यही भएर हामी गणेशको लाइनमा छौँ। ए अझै लाइनमै छौँ, बल्ल यहाँ आइपुगेँ म, अझै यत्रो लाइन बाँकी छ यहाँ पुग्न। हामी यहाँ छौँ अहिले। छिटो हिमाल कस्तो राम्रो देखेछ, हल्का उस भयो कि यो क्यामेरामा भन्दा नि रियलमा चाहिँ अलिक देखेछ कि। हाम्रो आँखा सुन्नेको अवस्था बिहान बिहान हावाले सुन्नेको नि फेरि रोएर होइन। यो चाहिँ हाम्रो थालीहरू खै थाली हामी घरबाटै लिएर आएको, घर लानु पर्छ नि त, त्यो अर्को किन्यो भने त यहीँ दिन पर्छ, अनि प्लास्टिकमा दिनुहुन्छ, अनि त्यहाँ यसमा हालेको।
तर यही बेटर देखिन्छ।
यस लाइन अझै छ, my God कति बेला हो। जे होस् आनन्द हो, कति पछि आएको म पनि, वर्षमा एकचोटि आए जस्तो त हो यहाँ।
अँ नि, त्यही त।
हामी संस्कारी भएको लास्टै देखेको कपाल रोए जस्तो देखेको। आया एन्टिलाइट पऱ्यो क्या हो, कालो देखेको घामै लागेन। एन्जल यतिसम्म आइसक्यौँ हामी चाहिँ, यसरी उस गर्दैछौँ। बल्ल टर्न आउनु लाग्यो हाम्रो चाहिँ, बल्ल फाइनल्ली अर्को लाइन यत्रो भइसक्यो। हामी आउँदाखेरि हामी त्यस्तै भएको थियो, पहिलाको पालि म त्यस्तै भएको थिएँ, अहिले बल्ल टर्न आयो मेरो। ए
नानी उनीहरूलाई लाइनमा गर्नुपर्छ भनेको।
नेक्स्ट ठाउँमा उहाँ शिवजीको लाइन यत्रो भइसक्यो, हामी चाहिँ यहीँ नै छौँ। फाइनल्ली अब चाहिँ हामी बल्ल यता शिव मन्दिरमा जाँदैछौँ। भर्खरै उता पनि गएर आइसक्यौँ दुई ठाउँमा, अब थर्ड ठाउँमा हो अब चाहिँ। थर्ड अब हामी कता जाँदैछौँ? शिवजीको मन्दिरमा जाँदैछौँ। हामीले उता दुईवटा मन्दिर भ्याइसक्यौँ, अब चाहिँ शिवजीकोमा हो। यहाँबाट प्रसादहरू पनि बाँड्नु भएको छ, यहीँ बसेर अहिले मजाले आनन्दले बसेर खान परेछ। आया लाइन त आमामामा परेवा, म त मम्मीसँग आएको याद आयो परेवा देखेर। मम्मीसँग यहीँ आएर मेरो बर्थडेको दिनमा नि यहीँ गरेको थिएँ नि त मैले। ट्याक्क कस्तो राम्रो रहेछ, यतिको चाहिँ हुनुपर्छ है। घाम लाखा भर्खर भर्खर। एन्जल बिजी, म पनि यहीँ। आमा जाडो भयो, ठिक्कको छ अहिले। अब भ्लग भनेको लम्बाउने काम हो, अब त्यही हो, अब यही लाइन बसेको देखाउने त्यही हो।
सुबिना फुल खोज्दै हिँड्यस्।
अह तिमीलाई फर्स्ट टाइम व्रत बस्दा कस्तो भइरहेछ?
खै कस्तो कस्तो भन्न त।
खास के को लागि बसेको तिमी?
आफ्नै लागि,
ओए ओए कस्तो राम्रोसँग उठेको। हँ, कसको लागि बसेको होइन होला आजको दिनमा त।
आफ्नै लागि।
म चाहिँ अब के भन्नु, हामी चाहिँ होइन हामी चाहिँ आफ्नै लागि बसेको हो।
औ बिहान
फाइनल्ली शिवजीको मनी आइसक्यौँ। अहिले पछि यहाँ पनि जाने हामीहरू। नन्दी भन्छ है, नन्दीको म कानमा आफ्नो विसहरू माग्न जाने हो। शिवको म आयौँ। लाइनमा छौँ, लाइनमा। टिका लाउन जाने। एन्जल चाहिँ भिडियो गर्दै है मेरो। कता हो खाने हो? लाइन ओके, यहाँ बाल्ने कि उता बाल्ने होला? यहाँ त हुल छ, हुल छ नि त।
धुपे त धुप बाले नि हुन्छ क्या, के हुँदैन आइज।
अनि हो पहिले तिमी बाल भन्छ, हामी टिका हेर्न सक्नुहुन्छ। तिमी बाल पहिला अनि म बाल्छु। निभ्यो, धुपै धुप। आँखामै बाहिर दान पनि गर्थेँ मैले, जाउँ टिका लगाएँ मैले त। ल म यो यता दिन्छु, भर्खरै भ्याइयो मेरो। यहाँ हाम्रो सामान पनि यतै छ कि। यहाँ यो हात चाहिँ गर्छु, उल्टो हात चाहिँ गर्नुहुन्न नि त, यता राख्नु पर्ला। आमामा धुवा यहाँ नि बाल्ने हो। बल्ल भजन आएछ, मजाले आनन्द सुने। यहाँ अर्को एउटा बिर्सेरहेछ क्या हामीले। Let's go, let's go. आइस यता नि, यता नि छ। त्यो सबै पूजासुजा भ्याएर अब प्रसाद खान जाँदैछौँ। प्रसाद खाएपछि बल्ल अनि एउटा हामी फोटोहरू खिच्छौँ होला हल्का हल्का, अब मेमोरिजको लागि। अझै लाइन हेर्नु यहाँमा नि, छिटो आएर ठिक गऱ्यौँ हामीले। अब प्रसाद लिन जाँदैछौँ। यता हो प्रसाद चाहिँ फेरि। Let's go प्रसाद लिन,
ल
let's go. हामीलाई नि प्रसाद। अझै एउटा यसलाई के भन्छ अरे खास? हुन्छ, म नाम बिर्सेको के, यसको के भन्छ? आइज कता बस्ने? साबुदाना। साबुदाना है। कस्तो लाग्यो? मेरो कपालले खान दिन्न जस्तो। आज व्रतको दिन, फर्स्ट व्रत कति भने जस्तो लाग्यो होला तपाईँहरूलाई, तर हामीलाई त फर्स्ट टाइम हो नि त। अनि त्यही भएको कारणले भनिराख्न मन लागेको कि। कपाल पनि कपाल छ, कपाल काटे किन काटेछु जस्तो हुन्छ कि, जुन भिडियो पनि त्यही हो कि मैले भन्ने। फोटो खिच्नु आयो एउटा, हेऱ्यो हेर्नु नि,
कपाल हेर्न यहाँ चिसो भएर।
पूर्वैको बतासैमा कपाल फरार। हाम्रो दाइलाई भेट्यौँ है, ओनर आउनुभयो हाम्रो, यो रोड साइडको ओनर। कता हो दाइ? आमा कता हो? नमस्ते। यसले पो दाइ भन्छ के अरे, म त यस्तै हेरेको त।
हेलो गाइस, म सुबिनाको भ्लगमा।
हेलो।
ए है, थाहै थिएन। आया दर्शन गर्नुभयो दाइ?
होइन, भर्खरै आएको, चप्पल लगाएर आएको।
अनि कताबाट टिका कताबाट ल्याउनु भयो त?
तल सबै मन्दिरहरू गएर आएको, फेवाताल अनि त्यो नारेज के अरे यता उसमा पनि छ नि।
ए हाम्रो डाइरेक्ट यहाँ आएको 6:30 बजे।
को दुईजना मात्र आएको?
सेम बम बोले जस्तो देखेछ है।
दुईजना मात्र आएको?
अँ दुईजना मात्रै आएको। अहिले रोड साइड जानु लाग्यो हामी।
See you at roadside.
Road side जाने हो क्या यहाँबाट? अब सबै भ्याइयो हामी नि।
म नि आउँछु ल।
ए ल ल, तिमी आउँछौ म घर गइसक्छु। जाऊ जाऊ दर्शन गर्न जाऊ।
शिवको मन्दिर चाहिँ
हजुर ऊ त्यो सिधा गयो। ए थाहै छैन है, यस्तो भक्त हुन्छ। आया दाइहरूले हँसाउनु भयो। ल ल आया ल फोटो खिच्नुपर्छ अब। ल हामी यहाँ पनि फोटो खिच्यौँ। अब चाहिँ हामी उता घन्टी भएको ठाउँमा जान्छौँ। घन्टी पनि बजाएको छैन, त्यहाँ बजाएपछि हामी चाहिँ रोड साइड जान्छौँ कफी खान। यतिको क्राउड चाहिँ हुनुपर्छ, अहिलेसम्म नि क्राउड नै छ एकदमै। अब चाहिँ उता जान्छौँ घन्टी बजाउन। आया आमामा हुल त। Let's go let's go. बाटो कता हो? हामी त सब भ्याइयो पर्सा खाएर। सेम लागेको रहेछ उता। आन्टी पनि आइसक्नु भएछ। ए अब रे हुन्छ हुन्छ। अँ दुईचोटि खायो मिठो लागेर। अँ खायो। अँ हुन्छ हुन्छ। घर गएर होइन क्याफे गएर घर जाने हो। ल ल ल ल ल ल ल ल ल अगाडि पनि। हजुर के भयो? ह्याप्पी शिवरात्रि। ट्याङ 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 रे। फर्किन लागेको एकदम लाइन त हुँदै एकदमै छ अझैसम्म नि। अब चाहिँ हामी रोड साइड जान्छौँ। एकदम निस्क्यौँ निस्क्यौँ। हामी चप्पल लाउन जान्छौँ अब। तल हो नि चप्पल लाउने, तल चप्पल लिन जाँदैछौँ। चप्पल नै गायब भयो होला, छिटो जाउँ। आयो चप्पल हेर्न जानुपर्ने हुन्छ। चप्पल आइछ त जाने होला नि है रोड साइड पनि। चप्पल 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 लिन जानुपर्ने कस्तो रहेछ यहीँ। ल चप्पल लाएर जाने हो अब यसरी। ए ल ल है चप्पल आऊ। हेर्न यहाँ त भएको छ के बहिनी, मेरो प्यारो बहिनीहरू हो। बाई, यहाँबाट जाने हो? ए ल ल ल बाई। ल ल ल बहिनीहरू भेट्यो। हाम्रो पहिला स्कुलको हो क्या, हामीभन्दा एक ब्याच सानो हो बहिनीहरू चाहिँ। त्यही हो जाने भन्दा भन्दा यहीँको यहीँसम्म हामी। एन्जल रिसाएर होइन, झ्याउ मानेर रिसाएर त के भन्नु। ल
दाइ आउनु धुप लानु त।
यो छ के अरे अहिले त उस छैन होला नि है, अन छैन होला।
अहिले म यहीँ।
ल जान्छु, thank you, bye bye. ल यस्तो यतिको चाहिँ हुन पर्यो है। ओहो नि ल है आन्टीहरू उहाँ पछाडिसम्म लाइन छ।
तर
ल
सबै आमा समूहहरू
आमा समूहहरू। हेलो यस्तै अर्को व्रतको दिनमा चाहिँ चाउचाउ खानु पाउने आमा अगाडि बसी बसी फेरि यस्तो त छ। ए लाज छैन है, लाज सरम धरम छैन। रोड साइड आइपुग्यौँ हामीहरू। रोड साइड प्रसाद बाँड्छौँ अब। दाइ आउनु न, प्रसाद दिन्छु के बिचरा दाइ। ल
यस्तो लोभी मान्छेहरू प्रसाद माग्यो भने मलाई बचाउन लाग्यो।
होइन वचन लगाएको होइन, आज मेरो मुखबाट त्यस्तो वचन आउँदैन कि नराम्रो कुराहरू म दिन्छु नि। अङ्ग त यस्तो गिजाएर भनेको दाइलाई
डेन्जर चक्का भने डेन्जर डेन्जर
हो। दाइ शिवको भक्त रे, अनि कता कता हो नि शिवको मन्दिर रे अघि।
बम बोलेर
आया यता हेर्नु न फेरि आमा मन्दिर गएको मान्छे आउनु चाउचाउ खान्छ। कुन किसिमको भक्त हो तिमी?
देखेको त उसले मलाई कति छिटो देखेको
हजुर मेरो खिचेको थियो अगाडि थियो, म पछाडि थिएँ होइन। दाइहरू आयो भने यस्तो यस्तो हेरेको त ठ्याक्कै रह्यो क्या। लु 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 यस्तो भयो है बिजोग भएको अवस्था। एन्जल नि अब घर जानु लाग्यो। यहाँबाट छुट्टिने बेला माथि जाऊँ भनेको घर जान्छु भन्छ, माथि सुजी बनाएर खाऊँ भनेको।
अनि घर जानु खाली बोक्दै थाल्यो पूजा गर्ने म अनि घर त पछि लाग्यो
केही छैन केही छैन, त्यस्तै हो। हामी रोड साइडबाट निस्किसक्यौँ। मैले चाहिँ सिङ्गल सर्ट खाएँ बिहान बिहान।
आनन्द भयो। अब चाहिँ यो मेरो खुट्टा टाँसिने बेर छैन कि अरूभन्दा। अब मेरो यो चप्पल टाँसेपछि म घर हिँडिहाल्छु एक्लै, घर जान पनि हुन्छ, चार्ज पनि छैन। यहाँ चाहिँ पिच गरे ह, यसो बन्द ह। लु बाई एन्जल।
के बाबु बन्नु भन्ने।
हजुर। ए व्रत, ए उपवास भनेको? अँ आज व्रत बसेको, म टिका लगाइदिन्छु है। नगर्दै
ह्याप्पी शिवरात्रि चतर चतर या।
बज्यूलाई आज शिवरात्रिको उता बिन्दावासिनीको टिका लगाएर निरोगी हुनु, नाता नातिको कमाइ खान पाम है, एकदमै राम्रो होस्, निरोगी होस्, चुरोट कम खानु, भर्खर किनेर आएको बज्यो फेरि।
स्याबास, लभली। यस।
आशीर्वाद दियो
कताको? स्याबास। के हो क्यामेरा त? इया। ओ यस, कमन।
बज्यू नातिनी। अब सोल्टी लगाइदिन्छु।
है मैले
ल शिवरात्रिको आजको दिन, शिवरात्रिको दिनमा बिन्दावासिनीको टिका लगाएर निरोगी हुनु, मनले आँटेको सबै पुरा होस्, छिटै नै कमाइ खान पाऊँ सोल्टिनीले सोल्टीको।
जय शम्भु। ओ स्याबास, जय भोलेनाथ।
अब ढिलो चाँडो भए पनि सबै कुरा राम्रो हुँदै जाओस्, अब आउने वर्षहरूमा झन् झनै प्रगति उन्नति हुँदै जाओस्।
दिन्छ है अहिले त, कडा दिन्छ अहिले। एउटा कप्प खोला, एउटा मात्रै खोला, एउटा।
ल हात
स्याबास स्याबास।
ल आशीर्वाद म आफै दिने हो के।
हुन्छ
ल ग्रीष्म आइज यता, यता आइज। मुख धोयो? ए मुखै धोएन त, मुख धोएर आइज, मुखै धोएर नै हो।
अच्छा अच्छा अच्छा। के हो, कति बज्यो? 11 बजे बे।
माइजू आउनु, टिका लगाइदिन्छु।
आमामा।
माइजूलाई ल बिन्दावासिनीको टिका लगाएर आज केही नै हुन्न, बिन्दावासिनीको आज टिका लगाएर शिवरात्रिको दिनमा निरोगी होस्,
खोइ ओमान ठुल्ठुलो पानी हालेको भोले शम्भुको आशीर्वाद
जय शम्भु।
राम्रो होस्, निरोगी होस् माइजू।
कतिले ए महादेवकोले आज रक्षा गरोस्।
आजको दिन चाहिँ सबै कुरा राम्रो हुँदै जाओस्, सबै कुरा राम्रो हुँदै जाओस् माइजूको
जय भोलेनाथ।
गइस।
पनि।
ठिकै पस्यो कि हो यसको यो बाउलोले पुछ्यो भयो।
ए आमा खै म ढोग्ने हो? ए ढोग्नु हुन्न है मैले त।
मैले ढोग्नुपर्छ के
ल ल ल भयो भयो।
ए यस्तो हो चलन चल्ती।
माइजूहरूको ढोग्नुपर्छ। खै टिकै बाँकी भयो,
ए आमा के हो टिका त बे? आमा मामा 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 हे
हो, यसको यसले हो कि
तर बाँकी टिका लगाएको भाग्यमानी नि है माइजू।
तेरिका यसले बल्ल 11 बजे मुख धोएको छ होइन, वर्ल्ड रेकर्ड।
ल एकछिन अलि यता गर्नु माइजू।
अन्त अरूले त 1-2 बजे नि धुन्न।
व्रत बसेको भनेको
ल बहिनी त आजको यो बिन्दावासिनीको टिका लगाएर शिवरात्रिको दिनमा सबै कुरा राम्रो होस्, पढाइ अझै राम्रो छ, अझै राम्रो हुन के अरे भएको सुन्न पाम, त्यही हो, राम्रो हुँदै जाओस् सबै कुरा।
ओइ के हो ऐ के धमिलो धमिलो आएको त यार,
तैँले 0 पोइन्टमा गरेर हो ल है, दिदीको आशीर्वाद है।
मनमा गरेको मैले
किन हौ?
खै घाम लाग्यो, घामै लाग्यो मैले रमाइलो।
गड ब्लेस you. बाजु गुरुङ मन्दिर गएर आएको म त, टिका लगाइदिन्छु बाजुलाई। बाजु त बिन्दावासिनीको टिका लगाएर निरोगी हुनु, नाता नातिनीको कमाइ खान पाम।
त्यो चस्मा भोलि जान पर्यो, आज त भ्याएन हो होइन।
भोलितिर जा बाजुको चस्मा बनाउने भनेर के निरोगी होस् बाजे, नाता नातिनीको कमाइ खान पाम छिटै नै। गर्दाखेरि लामो आयो होस् मेरो बाजेको। आम्मा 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 बाजेको आशीर्वाद लिउँ न। ढोगी ढोग्दै हो कि ल
मेरो कुइमेलाई बाजेको आशीर्वाद लागोस्, भरि पूर्ण होस्, हिमालय होस्।
हामी बाजे नातिनी। म त आज व्रत बसेको।
व्रत बसिस् है, म त बसेन भाइ।
अब सुजी खान्छु गएर, सुजी नै बनाउँछु कि बनाउनु, आज फलफुल खान्छु पहिला। बेलुका फेरि उहाँ तल उसमा जाने हो कि, यहाँ तल हाम्रो मन्दिर छ, मन्दिर छ त्यहाँ नि जाने, उखु पड्काउने भरे त्यहीँ व्रत तोड्ने हो।
यहाँ मन्दिरमा ल यहाँ जानु न, माइजूहरू पनि जानु।
ओहो कताको उखु हो र यो फेरि?
बाजे पकाउने होइन,
कहाँबाट ल्याएको माइजू?
कान्छी
होटलबाट ल्याएको बाटो बस्नु
के को दक्षिण दिनुपर्छ र आजको दिनमा पर्छ?
पर्छ नि बाजेमा
कति राम्रो स्वेटर रहेछ, मलाई कस्तो भन्नु, टिकटक बनाउन पर्छ एक दिन माइजूको स्वेटर लाएर।
बाजेको त पर्छ छैन म त दिइरहन्छु।
कस्तो राम्रो कलर रहेछ। धन्यवाद।
बाजेको पर्छ उतै छ, फेरि बाजेको त दिइरहन्छ।
ए पर्दैन, जाउँ जाउँ जाउँ। म नि माथि घर जान्छु अब, माथि के कसो गर्यो। आज व्रतको दिनमा नुनै खानुहुन्न, बिहान बिहान कफी खाएँ, चिन्ना हालेको के,
अब किन हालेको त के हुन्न, नुन हाल्नुहुन्न।
तर नखाएको ग्यास। ल माथि घर जान्छु। चाहिँ घर आइसकेँ। सचिन आइज, टिका लगाइदिन्छु म। टिका टिका। ए आमा, यो र यसको सोल्टिनी एउटै हो, गिरिस पानी त्यस्तै हो नि त्यस्तै, मुखै धोएन अहिलेसम्म। आथे यहाँ आउनु त, घर धनी यहाँ आउनु। कपाल हेर्दा यहाँ आइज त, कपाल माथि गर न। ल बिन्दावासिनीको टिका लाएर निरोगी हुनु, उन्नति प्रगति होस् मेरो भाइको, राम्रोसँग पढ्ने, राम्रो हुने, भनेको मान्ने, दिदीले भनेको मान्ने, मान्न त मान्छ यसले, अहिले त बुझ्ने भयो धेरै नै, र त अझै पनि राम्रो हुँदै जाओस्, सबै राम्रो होस्, सबै कुराहरू। ढोक्नुपर्छ मलाई। ल ल ल आशीर्वाद। भाइ पनि मभन्दा अग्लो भइसक्यो हौ।
सबैको भाइ त्यस्तै होला, सबैले कमेन्ट गर्ने है कसको कसको भाइ हजुरहरूभन्दा अग्लो होला, सबैको होला धेरै जस्तो चाहिँ। के अरे दिदी बहिनी जस्तो भाइ दाइ जस्तो हुन्छ कि सबैको। अहिलेको उसमा चाहिँ दाजुभाइमा पनि त्यस्तै हुन्छ, दिदी भाइ बहिनी के अरे दाइमा पनि त्यस्तै हो। आथे आउनु यहीँ खाने होस्। आज मेरो व्रत हो, व्रत बसेको आफूलाई बसेँ नि राम्रो बुढा पाउँछ भनेर। आथे आथे नक्कल पार्न आँटेछ कि मैले त्यो भ्लग गर्छ भनेर। छिटो आउनु न हौ, आउनु छिटो।
हाई,
अन्त अगाडि आउनु न। आज बिन्दवासिनीको टिका लगाएर शिवरात्रिको दिनमा मेरो आथीको सबै रोगहरू आज नष्ट होस्, सबै कुरा राम्रो होस्।
thank you.
यो धेरै हुन्छ ढोक्छु खै।
भाग्यमानी भई मनमा आँटेको पुगोस्, चिरञ्जीवी आयो ल्याऊ।
हस् उता हेर्नु न, टु गर्नु न थम्बनेलको लागि। यस म तपाईँको जाने हो यो तलको।
म यहाँ माथिको मन्दिर
ल ल भरे चाहिँ त्यहीँ हुन्छ, उखु पड्काउने यताउता त्यहीँ हुन्छ। बाबा चाहिँ काममा जानुभएको छ, बाबालाई चाहिँ बेलुका लगाइदिन्छु म। अनि आज चाहिँ म व्रत बसेको आथेले भनेर बसेको है। म चाहिँ आथेले भनेर भन्दा नि मलाई चाहिँ मन थियो, तर आथेले चाहिँ बस्न त राम्रो हुन्छ भनेर।
राम्रो आफूले भने जस्तै बुढा पाओस् मेरो छोरीले, राम्रो आफूले भने जस्तै बुढा पाओस् मेरो छोरीले
ए ल ल हस् अब
है। एकदम आफूलाई बुझ्ने।
हस्।
ल पख्नु है, म दक्षिणा दिन्छु।
आमा नि बिचरा माइजूले पनि दक्षिणा दिनुभयो त मलाई। माइजूले बाजे त बिचरा उता के अरे स्टोर कोठामा
मैले ब्याङ्क जान पाइनँ, यहाँ बाहिर जति छ त्यति है।
हुन्छ। त्यो दक्षिणा भनेर त धेरै थोरै हुँदैन। त्यही हो गाइस, अब चाहिँ म के के गर्छु आज दिनभरि हजुरहरूलाई देखाउनेवाला नै छु। बेलुका चाहिँ त्यही हो तल मन्दिर जान्छु। अब म सुजी बनाएर खान्छु, के गर्छु अहिले खासै भोक लागेको छैन, यो प्रसादहरूले अगायो गर्दा अब एकछिनमा कन्टिन्यू गर्छु म। अनि घाममा बसेर सुन्तला खान लागेको, एन्टीलाइट कस्तो परेको हौ, छ्या एन्टीलाइटले मार्यो, फेरि अँध्यारो देख्दो रहेछ। बुझी आमा
हजुर,
सुन्तला खाने खास व्रत किन बस्छ रे बजे?
भगवान्को लागि बस्ने हो नि।
भगवान्को लागि? आजको दिनमा त बुढाको लागि होइन र? के के हो छ्या अरे बजेले, म त आफ्नै लागि बसेको। अमिलो छ होला यो जस्तो लाग्यो मलाई त।
हो, धेरै नदेऊ, अमिलो छ,
अमिलो छ अरे नखाँदै बजेले, गुलियो छ। मिठो मिठो गुलियो छ है। के अमिलो छ?
अमिलो छ।
म त गुलियो भयो त, त्यस्तो अमिलो नि छैन, खान नसक्ने जस्तो त छैन। बाजे नातिनी। हजुरहरूलाई थाहा छैन भने चाहिँ उहाँ चाहिँ मेरो मामु घरको बजे, मेरो मम्मीको आमा, बजे आमा, गाउँमा हुनुभएको चाहिँ मेरो बाबाको आमा हो, मेरो उहाँ पनि बजे। हजुर कन्फ्युज हुनुहुन्छ होला किन धेरै जस्तो बजेलाई देख्नुहुन्छ नि त भिडियोहरूमा। मामु घर नजिक छ मेरो, त्यही भएर बजेलाई धेरै देख्नुहुन्छ। गाउँ जाँदाखेरि चाहिँ उताको बजेलाई देख्नुहुन्छ जसरी पनि तपाईँहरूले बाजे बजेलाई। मजाले रस हाले त झन् गुलियो छ त।
म खान्न।
भयो। एन्जल पनि आउँछु भने ह, म एकछिनमा फेरि हलुवा बनाएर खान्छु, भोक लाग्छ। खास व्रत भन्ने कुरा के हो जस्तो लाग्ने क्या, के होला जस्तो अर्थ के। अब लाइक मान्छेहरू बस्छ थाहा त छ, तर किन रहेछ यस्तो व्रत बस्ने त? अब आफ्नो श्रीमानको लागि हुन्छ, आफ्नो लागि हुन्छ होइन, भगवान्को लागि आफ्नो अब इच्छाहरू पुरा होस् त्यसको लागि पनि हुन्छ। कसले बनायो होला यो व्रत भन्ने कुरा चाहिँ? हेलो शिवरात्रि, ह्याप्पी शिवरात्रि भन्देऊ न छिटो। ल आउँछ क्या यो त।
घरमा मात्रै यो टाइगर हो, बाहिर चाहिँ यो
भ्लगमा त हेलो गाइज एकदमै सुस्त बोल्छ।
बाहिर त यो बिरालो हो क्या क्या।
बाई बाई छिटो भन्न छिटो, के हो रे आज?
Bye. Shivaratri.
अनि ह्याप्पी शिवरात्रि भन नि त।
Happy Shivratri to all भन्, To all.
Happy Shivaratri.
ए कस्तो ढिलो बोलेको नि त पुजा यो।
पर्सि आउँछु।
गाउँ जानुपर्छ, उता उता त्यहाँ झुन्डाइसकेछ। Bye bye. ल भर्खरै बहिनी र पुसै पनि आउनुभयो।
म चाहिँ अब बजे आमालाई भर्खरै चिया बनाएर दिइसकेँ, अब बजेलाई तल घर छोडिदिन्छु। अनि तपाईँहरूलाई मेरो फुलहरू देखाउँछु है। मलाई एकदमै मन परेको, अनि यो पनि राम्रो फुल छ, यो चाहिँ रोज जस्तो हुन्छ भन्नुभएको थियो, गुलाबको फुल जस्तो। यसको नि यहाँ हल्का फुलेछ, हातले देखाउनु हुन्न भन्छ। यहाँ पनि छ, यहाँको त फुलिसकेछ, स्नेक प्लान्ट भइहाल्यो। यत्तिको चाहिँ हुनुपर्छ है। मैले पहिलाको वर्ष पनि गरेको थिएँ कि, पहिलाको वर्ष गर्दाखेरि चाहिँ सबै मरेको कि मेरो, किनकि यो पानी छर्के आउने, यसपालि त खासै पानी पनि परेन, ढिलो पर्यो, एकदमै हेभी परेन नि त, त्यही भएर ठिकै नै छ। यसपालि चाहिँ राम्रै भइरहेछ। अझै यहाँ राखेको थिएँ मैले, यहाँ राखेको थिएँ, अहिले बल्ल यहाँ सारेको मैले, किनकि पानी पर्दाखेरि अब के के थाहा है, जति बेला पनि जे नै हुनसक्छ, त्यही भएर हो। 2 बजिसकेछ हौ एकछिनमै। एन्जलको इन्ट्री भइसकेको छ। होइन, म उहाँ कुरेको कुरे, यो चाहिँ अर्को सुन पसलमा कुरे रहेछ। म अर्को सुन पसलमा म नसुनिकन मोबाइल राखिहालेँ, मोबाइल पनि लगेको थिएन। उहाँ गएर कुरेछु कुरेछु, आउँदै आउँदै 3:30 आएको मान्छे 4 बजे यसलाई भेटेर लिएर आएको। भन्छ कति टाइम कुरे होला, आधी घन्टा कुरे होला। त्यही हो, अब हामीहरू मन्दिर जान लागेको। यहाँ तल ड्याम हजुरलाई थाहा छैन भने म अब देखाउनेवाला छु। पुरानो भिडियोहरू पनि देखाएको थिएँ होला मैले, त्यति भादी राम्रोसँग देखाएको थिएन, अब देखाउनेवाला छु। पुरानो भिडियोहरूको पुरानै हो, नयाँ ताजा देखाउनेवाला छु हजुरलाई। जाउँ, मान्छेहरू खाएर नि फर्किसक्यो, हामी त खास खिर खान जाने हो कि, खिर र तरकारी बनाएर अब बाटा भए पनि खाने हो, अब के गर्नु। आइछिर मान्छे सबै गइसक्यो होला। Let's go. ए नहेर्छ नि रोक्नु त, ए ढिलो गरेर अब हेरौँ। मन्दिर पनि आइसक्यौँ, यहाँ तल हामी जाने चाहिँ हुन्छ। अङ्कल बेलुका नि आउँछ अहिले पनि। आया भर्खर आइपुग्यौँ हामी त, आन्टीहरू पनि सबै उम्किनु भएछ। आन्टी आन्टी आया 3 चोटि ढोक्नुपर्छ अरे है, थाहा भन्नु है मलाई त्यस्तो लाग्थ्यो। जाउँ उता उता टिका लगाइदिनुहुन्छ। बजाउने यहाँ त अलिक ग्याप ग्यापमा छ कि बजा। एक राउन्ड हाने मैले। बेलुका चाहिँ यहाँ हो आगो बाल्ने, यहीँ हो। अनि दुध र हल्का धुप र दुध चढाएर बल्ल मैले खान पाउँछु। नुन हो कि होइन? आया भाइहरूले पनि के गर्नु ला, प्र्याक्टिस हो। ल 1 2 3 गो। वे ल पड्क्यो। लाइट हाल्न लाउनु भएको छ। बेलुका यहाँ फेरि खतरा नाचगान भजन हुन्छ कि। खिर र तरकारी व्रत बसी पनि यतिको खानुपर्छ, सबैले खानुभयो अरे, त्योहरू खाएको है हामीले। व्रत हामीले तोडेको छैन, भरे यहाँ बल्ल पूजा भएपछि बल्ल सकिन्छ। लाइटिङ लाइटिङ प्रसाद। नुन हान्नु केही नहुन्न भन्नुभयो अरे, खाम अरे सबैले खानुभयो अरे। मान्छे त्यो पनि खानु मन, त्यही कफी खाएँ, त्यो सुन्तला अलिअलि खाएँ, त्यति हो। त पार्कमा आएर बसेछौँ, कामै होइन यहाँ आएर एकछिन बस्ने अनि जाने हो। ए कति पछि आएको के, पहिला जहिले भैलोको बेला अरू बेला यहीँ हुन्थ्यो नि त हामी, कति पछि यहाँ आएको यसरी बस्यौँ। यो खास उस गर्ने एक्सर्साइज गर्ने कुरामा बसेर हेर्न हेर्न यसलाई आयो, म नि यसरी बसिरहेको छु। ए उखु पड्काएर नै आइसक्यो मान्छेहरू, हामी चाहिँ बल्ल let's go. पानी पर्ला जस्तो भयो कि गर्ने त सबै यहीँ हुनुहुन्छ। हेलो, हामी चाहिँ पूजा गर्न आएको। उखु अनुहारै पड्काइन्छ क्या।
के भनेको?
आइज यता
छोड छोड।
आइज। दुध ओहो नि कता हो, यतिको चाहिँ हुनुपर्छ है। पानी पऱ्यो कि मान्छे यतिको छ, भजन सुरु भएको छैन। My God, पानी पर्यो पानी पर्यो। आमा बिन्दा दिदी हेलो, खै त नि बहिनी, ह्याप्पी शिवरात्रि। ल है आन्टीहरू ननाच्ने, ननाच्ने तपाईँहरू
जाउन नाच, भर्खरका नाति हो नि त।
सबैजना नाच्यो, रमाइलो हुन्छ।
हो त, बुढीहरू सक्दैनन् क्या।
तपाईँहरूबाट सिक्ने हो नि झन् हामीले।
हो त।
नाच सुरु भयो। जाम जाम जाम। माइजू गुरुङले है त। ओ डेन्जर बाफ उठेको होइन यो उसबाट। माइजू त एउटा मात्र राख्ने हो।
त्यो नि राख्ने खै।
ल यस यस, माइजू त प्योर भक्त जस्तो देखेछ। ओहो नि, ओ my God, आगे बले। ल ल ल, भुन्टेले हान,
छिटो हानिहाल।
हानिहाल ल।
ए
ए ल नि भन्छ
नाना छिटो
तपाईँले गर्नु माइजू। 1 2 3 वे ल, 1 2 3 ल है। यिनीहरू होइन भागेको लिन। आमा हामी खानु परेन, बच्चाहरू होइन यिनीहरू। लौ न के भएको, के गरेको हो, मान्छे झुक्दिने।
लौ खा।
ओइ अङ्कललाई पड्काइन्छ क्या ओइ, लौ न नि अङ्कल तर्स्यो।
ओए के हो पागलै भइदिन्छौ यो नटी भाइ। अलि भएन होला नसानो यो नि हाल्दा त्यहाँ माथि।
यहाँ चाहिँ माइजू निकाल्दा हुन्छ, हामी त खाँदैछौँ। एन्जल खोल्नु खोल्नु।
यिनीहरू एकै ठाउँमा राखौँ न।
वे
ओए
देखाउँ न त्यो
पड्केको
गाइस, हाम्रो उखु फेरि खानुपर्छ यसरी। अह कोटाहरू कालो भयो होला नि न। कालो भयो भाइ।
भएन मेरो त।
यता हेर एन्जल आँगन। आमा तातो, आमा तातो भयो। यतिको खानु पर्छ है। ओए भत्किन लाग्यो।
उता पड्काउनु क्या बच्चाहरूले लिन्छ।
यतिको रमाइलो चाहिँ हुनुपर्छ है दिपमा। My God, मैले भनेको थिएँ नि कालै हुन्छ भनेर। एन्जल यता हेर, बनाउने हम दामी यसरी खानुपर्छ उखु भन्ने कुरा। Hello, happy Shivratri.
hello, happy Shivratri. आ
खोलाइदिए रे, हेर न मलाई यहाँ कालै
काली
यहाँ मुखमा क्या मुखमा
खै कहाँ के खैनी चुरोट खान्छ कि दाँते?
यतिको चाहिँ हुनुपर्छ क्या भाइहरू जति बेला नै आउने अल टाइम होइन। दाइलाई भनेको दाइ फेरि गइदियो रहेछ क्या, अनि इन्टरभ्यूलाई भनेको कि डर हुन्छ नि त, त्यही भएर तिमीलाई भनेको कि एकचोटि सोध्छु घरमा रहेछ भने it's fine, नत्र भए चाहिँ आइज भन्छ कि ठ्याक्कै क्याफेमा रहेछ। कस्तो रमाइलो भयो भजनमा नाच्दै बसेको। त्यो चाहिँ प्रमोट गर्नुपर्छ है यहाँ पनि।
म हो प्रमोट गर्ने यति प्रमोट।
बा बिचरा यसले त सोझो भएर हो क्या, यसलाई सबैले यस्तो गरिदिने होइन।
लौ के गर्ने गरेर मैले टाँस्दिनु भनेको
ए होइन यस्तो भनिदिने अहिले आएर त के भन्छ कि भनेर। ठिक छ ठिक छ मेरो भाइलाई, मेरो पनि यहाँ टाँसिदिन्छु सुबिना गुरुङ लिएर युट्युबको।
हुन्छ।
लु लु जाते हो, ढिलो होला। ओ बाई बाई, घर जाऊ अनि फोन गर।
ए आन्टी,
त्यो सुशान्त आन्टी आन्टी भन्छ, आन्टिज भन्थ्यो। जा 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 छिटो by.
let's go, bye bye.
अनि घलच्याकमा एन्जल दिदी खै भन्नुपर्छ।
घर पुगेँ, यसो हेरेँ छैन मान्छे।
Bye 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 guys, thank you bye यार, बाई बाई।
Bye bye.
छिटै भेट्न पर्छ।
ओके, night.
ल बाई By by भन्दै मेरो चाहिँ भिडियो यहीँ इन्ड गर्छु होला मैले, किनकि अब सकि त सक्यो।
Like, like, subscribe, share, comment पनि।
share share comment गाइजहरू, ढिलो चाँडो आउँछ है भ्लग, नरिसाउनु होला तपाईँहरू। त्यति भन्दै bye guys, do subscribe, bye.
Bye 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 bye.
Krishna Grishma bye bye.